Everyone, good morning and नमस्ते छ हजुर सबैजनालाई। फेरि पनि स्वागत छ हजुर सबैजनालाई मेरो ब्लगमा है। ब्लग नबनाएको पनि निकै दिन भएको थियो, त्यो भएर आज बिहानदेखि म स्टार्ट गर्दैछु है। 8:30 भइसकेको छ। सो यहाँनिर म अहिले फिलहाल छु किचनमा एन्ड आज यहाँ म आगोमा चाहिँ के बनाउनु लागेको छु हेर्नुहोस् है साथी हो। आगो यति मजाले बलिरहेको छ है, अनि कराई चाहिँ यहाँनिर तातेर फुट्ला जस्तो भइरहेको छ है। अनि यहाँ चिकन बनाउनु लागेको छु साथी हो। सो हेर्नुहोस् है, सामानहरू यसरी च्यालेलेले फिन्जाएर राखिरहेको छु है। अनि यो आगो साह्रो बेसी भएको जस्तो लाग्दैछ हौ। आत्ताताता, बेसी भयो आगो, आगो अलिक बेसी भयो साथी हो। र हजुरहरूलाई आजको मेरो ब्लगमा चाहिँ चिकनको रेसिपी सेयर गर्नेवाला छु। आफ्नो आफ्नो तरिका हुन्छ होइन, आफू आफूलाई कस्तो प्रकारले खानु मनपर्छ त्यस्तो प्रकारले बनाउनुहुन्छ। र मलाई पनि आज कस्तो प्रकारले चाहिँ चिकन बनाउनु है खानु मनपर्छ, मतलब कस्तो प्रकारले चाहिँ खानु मनपर्छ त्यस्तो प्रकारले बनाउनेवाला छु। मलाई चाहिँ चिकन मात्रै चाहिँ मन पर्दैन है, त्यसको साथ चाहिँ म आज मिक्स गर्नेवाला छु यो इस्कुसको जरा। मेरोमा यही एभाइलेबल थियो, सो that है मैले यो युज गर्दैछु। यस चिकनमा चाहिँ साग अझै मिठो हुन्छ, मलाई एकदमै मिठो लाग्छ चिकनमा साग चाहिँ। But I don't have साग, that's why I am using this. And धुवा साह्रो बेसी भयो। तेल, एक हातले मोबाइल है, एक हातले तेल। ब्लगर हुनु पनि साह्रो छ हौ। मेरो ससुको तेल गयो मजाले, अन्त कराई कति मजाले खारिरहेको थियो र हाल्नु साथ तेल खारिहाल्यो। आम्बो, तेल त बेसी भयो कि क्या हौ साथी हौ, मर्छ है यत्रो तेल खायो भने त। प्याज हाल्दैछु। तेल चाहिँ यहाँनिर साह्रो बेसी खरेछ है, त्यो भएर प्याज हाल्नु साथ यहाँनिर एकदमै रेडी भयो। र यहाँ छ मेरो टमाटर। टमाटर पनि हाल्नु जाँदैछु। अब चाहिँ हाल्नु जाँदैछु मेरो प्यारो चिकन। यसलाई पनि हाल्ने है। आत्ताताता साथी हो, यो आगो बेसी भएर मेरो हात पनि पोल्यो। कराई के भएर हल्लिँदैछ खरक्क। डरेको खाला। अब अलिकति पानी हालेर चाहिँ छोपिरहेको छु है। अनि यसमा चाहिँ मैले के हालेँ भने चाहिँ अदुवा, लसुन, अनि त्यहाँदेखि नुन, हल्दी, त्यही त हो होइन, त्यस्तोहरू हालेँ। त्यहाँदेखिको जिरा चाहिँ हालिनँ है, किनभने जिरा नानीलाई अलिक मन पराउँदैन नि त जिरा हालेको चाहिँ, त्यो भएर मैले जिरा चाहिँ हालिनँ हो। के गरेको नानी यो निप्पल सबै हेर यस्तो मैला बनाएछ, छ्या। यो नदे अब पानी ल, छ्या, यस्तो हुन्छ नि त, सबै मैला लागेर छ्या। यस्तो हुन्छ नि त साथी हो किचनमा काम गर्नु चाहिँ हो। यो लिपलाप गरेको छुइनँ, रातो माटो नै पाएको छुइनँ यो लिपौँ भन्दा पनि हो, त्यो भएर चाहिँ मैले लिपेकै छुइनँ है। तर मैले हिजो चाहिँ के गरेँ साथी हो, यहाँ हेर्नुहोस् है, यता बाहिर चाहिँ मजाले लिपेँ है, कालै माटोले भए पनि मजाले लिपेँ, तर पटपट फुटिरहेछ हो। यसलाई चाहिँ रातो माटो लिएर रातोले लिप्नु पर्ने छ। यतै छ ल, पैसा बेसी भयो क्या हो, झरेको झरेकै गर्छ त हौ, गोजीबाट गोजीबाट झर्छ साथी हो। हेर्नुहोस् न कस्तो हालत भइरहेछ किचनको चाहिँ, साँच्ची नै लिप्नै पर्ने भइरहेको छ है। रातो माटो पाउँदैन हो, न म अस्ति लिपिसक्थेँ यो चुल्हा यो भुइँ है, तर अब रातो माटो पर्खिरहँदिनँ है साथी हो, कालै माटोले भए पनि लिपिदिन्छु, किनभने एकखेप नानी ड्याममा लड्दाखेरि छ्याप्प मैला लाग्छ, यस्तो भइरहेछ। अब है त्यतातिर नचढ, लड्छ अहिले। यहाँ हो कान्छी। आगोमा चाहिँ कस्तो छिटो पाक्छ, डन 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 बसिरहनुपर्छ है, हेरेर रुङ्गेर बसिरहनुपर्छ, नभए फेरि डरेर खाक।
बाबाको बसाएर गयो।
आगोले पोलेर मरे गरमले। आज त चकमन्न छ त हौ, गाडी पनि कुद्दैन। अनि साथी हो, यहाँ हेर्नुहोस् न हौ, मेरोमा धनियाँ त उम्रिँदैन, ट्याप्पै उम्रेन। कति दुःख गरेर रोपेँ तर अह एउटा उम्रेन हौ। यहाँ पर चाहिँ उयो उम्रिरहेछ, के भन्छ यसलाई, मेथी। मेथी चाहिँ अलिकति छरिदिएको थिएँ, यहाँ अलिअलि उम्रिरहेछ, तर धनियाँ भन्ने नामो निशान छैन। योपालिको सिप चाहिँ मा हाउडे रहेछ। त्यत्रो दुःख गरेर रोपेँ है धनियाँ, छैन, एउटा एउटा पनि उम्रिनु छैन। मेरोमा फुल राम्रो राम्रो छैन, राम्रो मैले रोप्नुपर्ने छ। गोदावरी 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 मात्रै छ मेरोमा। यो पनि त तर मजाले फुल्छ। र मेरोमा चाहिँ यहाँ आलु पनि उम्रेछ है, एलोभेरा अनि क्याक्टस पनि छ। क्याक्टस यसलाई चाहिँ म एउटा गमलामा नभए भएन भने चाहिँ प्लास्टिक लिएर प्लास्टिकमा हालेर रोप्छु साथी हो। र मेरो सब्जी यहाँनिर कुकिङ कुकिङ कुकिङै हुँदैछ, अहिलेसम्म पाकेको छैन है। एकदम धिमी आँचमा पकाउँदैछु है, आगो धिमी आँचमा। धिमी आँचमा भन्दा पनि आगोमा चाहिँ कस्तो छिटो चाहिँ अब डढिहाल्छ भने नि, अघि त एकछिन चलाउँदा चलाउँदै झन् डढेन साथी हो। त्यस्ता हुन्छ बा। फेरि मलाई चाहिँ ग्यासमा भन्दा चाहिँ आगोमै पकाएको मिठो लाग्छ नि त, त्यो भएर चाहिँ दुःखै गरेर भए पनि हात कालै बनाएर भए पनि आगोमै बनाउँछु है साथी हो। तपाईँहरूलाई चाहिँ केमा मनपर्छ कमेन्ट गर्नुहोस् होला। ग्यासमा बनाउनु मनपर्छ कि आगोमा बनाउनु मनपर्छ कि, अनि खानु चाहिँ फेरि आगोमा पकाएको मनपर्छ कि ग्यासमा पकाएको मनपर्छ कि, आफ्नो आफ्नो हो तरकिब होइन। कसैलाई चाहिँ एकदम अब लो फ्लेममा होइन, लो फ्लेममा अनि के भन्छ अब कम्ती फ्लेममा चाहिँ बिस्तारै पकाउनु मन छ भने चाहिँ ग्यासमै ठिक हो नि त, किनभने त्यहाँनिर चाहिँ अब डढ्दैन, के हुँदैन होइन। अनि त्यहाँदेखि पानी पनि हाल्नु पर्दैन। तर आगोमा चाहिँ अब चलाउँदा चलाउँदा डढ्छ, पानी नहाली त हुँदैन। त्यो भएर पानी हालेर चाहिँ छोपिरहेको छु मैले चिकनमा। लिटल बिट, बेसी त हालेको छुइनँ पानी है, कम्ती कम्ती हालेर चाहिँ छोपिरहेको छु। पाकेपछि खानु आउनुहोस् ल तपाईँहरू पनि। कुरी क्वाक हेर्नुहोस् साथी हो, अब चाहिँ मेरो चिकन चाहिँ आधी जस्तो चाहिँ पाकिसकेको छ है। अनि अब आधी पाक्नु छ र पानी हाल्नु छु मैले है। अब चाहिँ यसमा म हाल्नेवाला छु यो, किनभने यो पनि त पाक्नु टाइम लाग्छ नि त, त्यो भएर बेसी चाहिँ हाल्दिनँ, एक दुईवटा यति मात्रै हाल्छु, बेसी मिठो लाग्दैन।
मम्मी, पापा, पापा। मम्मी।
अनि चाहिँ खै चलाउने चलाउने कहाँ राखेँ मैले, हेर्नुहोस् है साथी हो। यहाँनिर चाहिँ अब पाक्यो, अब यो पनि सँगसँगै पाक्छ नि त, यसको जरा पनि है सबै हालिदिन्छु क्या हौ। यति कम्ती उब्रेको छ, यो पनि हालिदिन्छु है, मिठो हुँदैन भनेर नहालेको नि त बेसी, तर पनि चिकन साह्रै बेसी छ हो, त्यो भएर यसको बराबर कि लेभलमा त हुनु पऱ्यो नि त होइन। यसलाई मैले हालेर लु, अब यो साथसाथै पाक्छ, दुइटै दुइटै सँगसँगै पाक्छ, तबसम्म आगो लाउने बस्ने। पापा पापा what पापा?
पापा फुस्क्यो, उयो फुस्क्यो अरे मम्मी।
सुरुवाल फुस्क्यो?
अँ।
सुरुवाल फुस्क्यो, कान्छीको सुरुवाल फुस्क्यो मुतुइनीको। मेरो पापाकी परीहरू चाहिँ यहाँ छ। तिमीहरू पापाकी परी हो?
उयो हेर्नुहोस् पापा। पापा की परी हूँ मैं, पापा की परी।
यहाँ हेर्नुहोस् है साथी हो, चिकन चाहिँ एकदम पाक्नु लागेको छ, पाक्न। धुवाले चाहिँ केही नै नदेख्दो रहेछ है, धुवै धुवा मात्रै देख्दो रहेछ, चिकनै नदेख्दो रहेछ। ल है साथी हो, यहाँनिर चाहिँ चिकन पाकेर रेडी भएको छ है। अनि यहाँनिर चाहिँ नानीको माम बसालिदिएको छु है। उसलाई चाहिँ खोले पनि होइन होइन, के भन्छ, अलिकति अलिकति गिलो गिलो खालको दिन्छ नि त, यता हार्ड दिँदिनँ है। त्यो भएर चाहिँ खाना उसलाई सिटी लाउनुपर्छ, त्यो भएर सिटी लगाइदिँदैछु। र अब यसलाई लिएर जान्छु अनि खान्छु।
सबै मैला भयो छ्या। चिकन पाकेर रेडी छ है। र हेर्नुहोस् है। र अब यसलाई चाहिँ मैले यस्तो बोलमा हालेको छु है साथी हो। अनि चाहिँ यसलाई चाहिँ गार्निसको लागि चाहिँ धनियाँ हाल्दैछु। धनियाँले चाहिँ टेस्ट अझै मिठो बनाउँछ नि त। र धनियाँ चाहिँ मलाई एकदमै मनपर्ने, के भन्छ, मनपर्ने कुरा हो। र धनियाँ चाहिँ मलाई एकदमै मनपर्छ है। त्यो भएर चाहिँ म जेमा पनि धनियाँ युज गर्छु प्रायः मात्रामा चाहिँ हो। मलाई अचारहरू पनि एकदमै मनपर्छ है। र अब चाहिँ हामी खाना लागेको छौँ है साथी हो। बिहानको ब्रेकफास्टको लागि बनाएको मैले यो ब्रेकफास्ट बनाएको है। खाना एकदम रेडी छ, पाक्यो कि पाकेन? यस, मलाई दाल त त्यस्तो चाहिँदैन है, तर पनि यहाँ अलिकति दाल चाहिँ मैले बनाएको छु। ए खानासाना खाइसकिसक्यो है अहिले भर्खरै। र अब चाहिँ मेरो कान्छीलाई निन्द्रा लाग्दैछ, सुताइदिन्छु ल। अनि र उसलाई सुताइहाल्छु है। सुताएर आज पनि काम थुप्रो छ गर्नुपर्ने। इसो गर्यो कान्छी। र मेरो छोरी चाहिँ हेर्नुहोस् न, टिभी खोलेर बसिहालेको छ हेर्नु। खानासाना खायो अरे टिभी हेऱ्यो, काम केही छैन नि रिगान्सा। र फाइनली मैले नानी चाहिँ सुताइसकेको छु है, सुतिरहेछ। अनि अब काम चाहिँ त्यही हो है, भाँडाकुँडा मोल्नुपर्ने छ, के के काम छ अझै हो। अनि आज मैले के गर्छु भनेर सोचेको थिएँ भने चाहिँ चुल्हा मजाले लिपलाप गर्नु पर्यो, त्यो चुल्हा भुइँ पनि किचन पनि लिपलाप गर्नु पर्यो भनेर सोचेको थिएँ। बट यति साह्रो अल्छी लागिरहेछ, यति पनि जाँगर छैन साथी हो, मलाई केही गर्नु पनि के भन्छ इच्छै छैन हो, त्यस्तो भइरहेछ। र टाइम पनि 12 बजिसकेको छ है, 2-3 घन्टा त लाग्छ। अनि थाकेर त लोट हुन्छु, त्यहाँदेखि फेरि खाजा पनि बनाउनुपर्छ। सो आजको मेरो प्लानिङ चाहिँ क्यान्सल गर्ला जस्तो भइरहेछ है, किनभने अब नानी उठेपछि उसलाई खाजाहरू रेडी हुनुपर्छ नि त, त्यो छ कुरा चाहिँ हो। अनि मेरो कान्छुली यहाँ सुतिरहेछ है, अनि ठुलो चाहिँ छोरी चाहिँ मजाले टिभी हेरिरहेको छ हो। केटाकेटी लाइफ यस्तो लाइफ हुनुपर्ने रहेछ क्या, बिन्दास बिन्दास है। घाम चाहिँ अलिअलि लागिरहेको छ साथी, हेर्नुहोस् है बाहिर, त्यति चाहिँ लागेको छैन। लुगा ड्याम्मै सुकाएको छु हो, सुक्नु त सुक्छ होला यही घाम। लुगा नधोएको दिन छैन। ओइ नानी उठ्छ हल्ला नगरे ल ल ल नहल्लिकन बस, नहल्लिकन हेरे टिभी चाहिँ। त्यसो भए चाहिँ आजको मेरो प्लानिङ चेन्ज भयो ल साथी हो। र अब चाहिँ डेक्ची डाइभर डेक्ची डाइभर डेक्ची डाइभर गर्न थाल्छु। अनि आगोमा पकाउनु चाहिँ मजा आउँछ। यहाँ हेर्नुहोस् है, मैला चाहिँ यति बेसी हुन्छ, कालो त्यस्तै है। हात त झन् हेरि नसक, के भन्नु र,